बाई बाई सायाहाङ, बाई, छिटो आउनुहोस्। खाना खाइवरी दाउरा खोज्न आएको कि यहाँ नि सायाहाङ फुपासँग गएको थियो, भारी लाउनु पर्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। बिहान बिहानै हेर्नुहोस् घाम लागेको, म अहिले तपाईँहरूलाई जहिले पनि घाम लागेको देखाइरहेको छु। यहाँ मेरो छोराको जुत्ता सुकिरहेछ अनि सायाहाङ र बाबा चाहिँ जाँदै हुनुहुन्छ गाडीमा तेल लगाउन, रेडी भइसक्नुभयो। बाई छोरो, बाई बाई, छिटो आउनुहोस्। ओके बाबा छोरा चाहिँ अहिले खाना बनाउँदैछु। आज चाहिँ सायाहाङको बाबा जाँदै हुनुहुन्छ तेह्रथुम, अनि त्यही भएर आज अलिक छिटो खाना बनाउनु पर्यो भनेर खाना बनाउँदैछु साथीहरू। यहाँ हेर्नु न तरकारी, छोरालाई लुगा लगाइदिँदै थिएँ, तरकारी त यता डढेर सबै यस्तो भइसकेछ। अनि के गर्नु, लुगा लाउनु नमानेर अब यत्तिकै खानु पर्ला आज चाहिँ। आज चाहिँ बुधबारको दिन रहेछ अनि फोहोरको गाडी पनि आउँदो रहेछ फोहोर लिनलाई। हाम्रो फोहोर यति भएछ अनि फोहोर चाहिँ डस्टबिनमा लगाइराख्नु पर्यो। फोहोर फ्याँकेर पनि आइयो। अब चाहिँ यहाँ अचार बनाउनु पर्यो भन्दैछु कि साथीहरू, अचार पनि बनिसके। गाइस अब म चाहिँ यहाँ लुगा धुन लागिरहेको छु। तरकारीहरू पनि पाक्यो, खाना चाहिँ एकछिनमा बसाल्ने अनि कपडा त धुनु पर्यो। कपडा पनि धोइसकेँ गाइस, अब सुकाउनु पर्यो। आइया लुगा पनि सुकाइसके, सायाहाङ र बाबा पनि आइसक्नुभयो। कस्तो मजाको घाम हौ, कति भन्नु, बोबो खाने अरे बाल्टी पुऱ्याएर आयो। ल ल उता मुढा ल्याऊ एउटा, यहाँ मुढा ल्याऊ यहाँ, यहाँनिर। ल अब भुङ खाने हस्। ल गाइस हामी चाहिँ यहाँ आमा छोरा नङ पालिस लाउँदैछौँ कि, अनि छोरा पनि नङ पालिस लाउने अरे, अनि मैले चाहिँ उसलाई लगाइदिन लागिरहेको छु। नङ काटिदिएको, अनि नङ काट्नु मान्दैन नि त, अनि नङ पालिस लगाइदिन्छु भनेर भनिकनमा चाहिँ नङ काट्नु दिएको मेरो छोरोले, त्यही भएर यहाँ उसलाई चाहिँ नङ पालिस लगाइदिँदैछु।
Do, do, huh?
नङ polish, Nail polish,
Louis, de, Chris, Louis,
nail polish, nail polish, nail
the, Chris,
polish, nail polish.
Marco,
तिमी यता पनि लाउने, यता पनि लाउने आज?
huh?
ल त्यसो गर न।
साथीहरू खाना पनि खाइसक्यौँ। अनि सायाहाङ चाहिँ बाजेसँग गयो। अनि त्यसपछि सायाहाङको बाबा पनि तेह्रथुम जाँदै हुनुहुन्छ। अनि रेडी भएर पुरा बाइकमा पो गइसक्नु भएछ हौ, पर्खिनुहुन्छ होला भनेको त। हेर्नु नि, बाई बाई बुढो,
ल ल बाई।
शुभयात्रा।
Okay, thanks.
दुई झोला सुन्तला लिएर आउनु छोरोको लागि।
ल।
बाई। जानुभयो सायाहाङको बाबा। अनि म पनि अब दाउरा खोज्नु जानु पर्यो बहिनीसँग भन्दैछु। अनि म चाहिँ यहाँनिर भाँडाकुँडा माझिहाल्छु, बहिनीलाई पर्खिन्छ। अनि त्यसपछि ढोकाहरू लगाएर चट्ट रेडी हुँदै गर्नु पर्यो। साथीहरू म चाहिँ आज फेरि दाउरा खोज्न आएको छु कि। अनि यहाँ बहिनीको डोको पनि बोकिदिएको। अनि बहिनी चाहिँ पर चोकसम्म जानुभएको छ र काम छ अरे, अनि काम गरेर आउनुहुन्छ अरे। अनि म चाहिँ यहाँ दाउरा खोज्दै गर्छु, बहिनीको पनि डोको बोकिदिएर। खाना खाइवरी दाउरा खोज्न आएको कि यहाँनिर सायाहाङ फुपासँग गएको थियो। फेरि पसलबाट कला हेरेर यहाँनिर सायाहाङलाई यहाँ छोडिदिनु भयो। अनि मैले चाहिँ तल रोडमा पुगेर, ऊ तल छ रोड चाहिँ, अनि त्यहाँ पुगेर लिएर अनि मैले भारी यति बनाएँ, ए भारी अरे दाउरा, अब चाहिँ भारी लाउनु पर्यो। अनि जति हुन्छ त्यति बोकेर जानु पर्यो। लड्छ है फेरि। दाउराको भारी तल पुऱ्याएर आएको। अनि यहाँ छोरालाई लिन आएको कि, छोरा चस्मा लगाएर आएको थियो अरे, यहाँ झुन्डाइरहेको छ।
짜자.
थामिँदै हिँड्नुपर्छ, साह्रो चिप्लो छ। रोडमा पुर्याएर आएको मान्छे भारी हान्ने। यो सल्लाहको पात सुकेर कम्ता चिप्लो भएको छैन। मामु छोरा ब्लाङ्गै गयो भने
마음 너요?
हजुर छैन झरेको।
너요? 너요?
नै।
응?
अब यो अलिक पछि पछि हुँदैन। रोडमा झरेर कता हिँड्नुभयो? ए ल
भिडियो बनाउँदै नानीलाई डोर्याउँदै।
ल रोडमा आएर पनि भारी बोकेर जाँदैछु है। मेरो छोरो हिँड्दैछ ज्ञानी भएर। आउनु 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 आउनु, ल आउनु है छिटो, कमल आन्टीलाई भेट्नु है, भेट्नु है भेट्नु। अहिले भुमभुम आउँछ छिटो आऊ, त्यो टिप्नु हुँदैन नि, त्यस्तो लड्छ नि, छिटो। कमल आन्टी गइसक्नुभयो, छिटो हिँड छिटो हिँड। यहाँ खै हातमा पक्र त। गर्मी भएन सानो? यसरी हिँड्दैछौँ हामी मामु छोरा।
어디 가냐?
आएकै बोक्छौ। ल ल यहाँ बोकी पो गर्नु भन्दैछ मेरो छोरा त। खै हिँड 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 हिँड। ए अब घर पुगेर मात्रै भिडियो बनाउनु पर्यो, गाह्रो भयो ल साथीहरू। मेरो छोरा यसरी हिँडेको मात्रै के भिडियो बनाउनु। दाउरा लिएर आइ पनि पुग्यो घर। यस्तो मुन्टो दुखेन हौ, यस्तोमा दुख्यो क्या। छोरालाई बाटोमा आउँदा पापा दिन्छु भनेको थिएँ, नदी त हुँदै भएन। यहाँ आफै पो खोल्छ त आजकल त हौ। साथीहरू हामी चाहिँ दाउरादेखि आएर पनि अनि म चाहिँ के के काम गरेँ भने छोरालाई सुताएँ, अनि त्यसपछि यहाँ चारो खोजेर ल्याएँ, फुलतराहरू धोएर यहाँनिर डोकोभित्र राखेको छु। अनि यो चाहिँ आज काट्नु भ्याउँदिनँ नि त, भोलि मात्रै काटेर पकाउने, त्यही भएर अहिले चाहिँ अनि मैले सायालाई खाजाहरू खुवाएँ, यहाँनिर खाइ पनि सकेछ सबै। अनि पर म काम गर्दै थिएँ कि बहिनीको त्यो डेलिभरी फर्महरू भरिदिँदै थिएँ। अनि आयो छोरो, अनि आएर त्यहाँ अङ्गुर पनि टाँसिदिएको थिएँ, अनि अङ्गुर पनि खायो उसले। अनि त्यसपछि चाहिँ अब म चाहिँ त्यो समरको लुगाहरू सबै एटेजीभित्र लगाएर राख्नु पर्यो भनिरहेको छु कि। अनि म चाहिँ सबै सामानहरू एटेजीभित्र लगाउँछु समरको जति, अनि विन्टरकोहरू मात्रै राख्छु। अनि सबै यहाँ यसरी लत्थालिङ्गै झिकेर राखेको छु नि त। अनि यो काम गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ अब यो काम गर्छु ल एकछिन। अब चाहिँ लुगाहरू पट्याउँछु गाइज। मैले चाहिँ यो नि मेरो छोरा पेटमा हुँदाखेरि मैले उसलाई बनाइदिएको ब्ल्याङ्केट हो कि, यसमा चाहिँ धेरै मैले सुताइनँ, ओढाइनँ पनि होइन, तर एक दुईचोटि चाहिँ उसले युज गरेको छ। यो चाहिँ मैले आफैले बनाइदिएको मेरो छोरोलाई ब्ल्याङ्केट हो। कस्तो मजाको कम्बाइन छ क्या कलर पनि। साथीहरू अब भने चाहिँ मेरो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.